म अलबरी जाँदैछु। अलबरीमा सिडनीदेखि दुईजना साथी आउँदै हुनुहुन्छ, देव पाठक सर र प्रकाश पन्थी सर। आज हामीहरू म मेलबर्नदेखि अलबरी जाने अनि उहाँहरू चाहिँ सिडनीदेखि अलबरीमा आउने, क्याम्पिङ गर्ने अनि किताबका कुरा गर्ने, साहित्यका कुरा गर्ने होइन, रमाइलो हुनेवाला छ एकदमै। हाम्रो साथीहरू चाहिँ कहाँ आउनुभयो फोन गरौँ है त। ए Siri, call Prakash Panthi.
Just to confirm, you'd like to call Mick Prakash by Street Mobile?
Prakashji.
Calling Prakash G.
Hello.
Hello Prakashji, कहाँनिर आइपुग्नुभयो?
हजुर हजुर। ए सर, यो सल्लेरी कटो।
सल्लेरी कटो? ए कति बेला आउँछ गोरसिङ्गै?
गोर्जिङ आउनुलाई 122 किलोमिटर बाँकी छ।
मेरा बा हो र?
तपाईँ आइपुग्नु भयो क्या?
पुगे छैन म पनि। तेल हाल्ने ठाउँमा बस्नु पर्यो एकछिन। अब चाहिँ टक्क यहाँ तेल हाल्नु पर्यो होइन त। के अरे यहाँ तेलको प्राइस चाहिँ $2.94 होइन, अलमोस्ट $3 नै छ। हालौँ है त।
सरजी नमस्कार।
नमस्कार सर, नमस्कार।
बाह्रमा पच्चिस बाह्र खान्थ्यो।
कसले? ए सर आरामै हुनुहुन्छ?
हल्का अझै।
अनि कस्तो भयो त यात्रा सरहरूको?
नमस्कार है सबैजनालाई।
ल अब हामीले चाहिँ यहाँ सट्टसँग यसो सपिङ गर्छौँ होइन, के के खाने हो? उहाँले मासु नखाने भएपछि अब मासु ल।
एभोकाडो, एभोकाडो।
हामी चाहिँ यो क्याम्प साइडमा आयौँ होइन। यो के हो नाम पनि अलिकति अप्ठ्यारो लाग्ने नाम छन् क्या यतातिर फेरि। अनि यहाँ आएको त टेन्ट गाड्न नमिल्दो रहेछ। हाम्रो देव सरको टेन्ट गाड्न नमिलेपछि हामी चाहिँ यहाँबाट फर्किरहेछौँ। अब अर्को क्याम्प ग्राउन्डमा जाने भयौँ। याकान्डा भन्ने लेक रहेछ एउटा, क्याम्प साइडभित्र छिरियो। यस्तो छ कुरो। ल सर, काइदाको ठाउँ छ यो होइन, सुपा देउरालीदेखि अलि मुनतिर हो।
सर, त्यो पछाडिको चिप्स खाँदै गर्नु कस्तो मान्नुहुन्छ?
चिप्स कहाँ अहिले एक्लै खान्छु मैले। हाम्रो सरहरूको गाडी हो यो। ल हाम्रो सरले पुरै गाडी बत्ताउँदै कुदाउनु भयो। ल हेलो हेलो हेलो, ठिक छ नि ठाउँ?
अलि एकान्त खोज्ने हो क्या हो?
योभन्दा एकान्त के खोज्नुहुन्छ?
योभन्दा के
यो त एकदमै एकान्त, यहाँ त कोही आउँदैन।
अनि यो बाटो हामीलाई डिस्टर्ब गर्छ भनेर हो?
यो त काइ स्योर।
स्योर हो?
सरजी सबभन्दा इन्ट्रेस्टिङ कुरो सुनौँ, बिर्सिएछ कि एउटा चिज किन्न, दुध किन्न यार। प्रकाशजी के गर्ने त चियालाई यार? कालो चिया खाने अब
त निलो पो भयो त मेरो त।
है। त्यो सरको रगत निलो छ क्या?
खै के भयो?
सर्प हो क्या हो सर?
पुरुषोत्तमलाई फोन लाउनु।
ए निलो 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 प्रेमको प्रभावले गर्दाखेरि दरिद्र घाटका लेखकले आफ्नो रङ बदलेर निलो बनाएका छन्।
निलो रगत।
यत्नै गएर त्यत्नै जानु पर्यो के,
आउन हो।
यत्न र त्यत्न होइन। आउनुको भाइ
यसले
सिस्नो होइन सर।
चाहिँ छुँदाखेरि सिमेन्ट हो कि उयो हो कि हुन्छ?
कसलाई यो बढी पिसाब लागेको छिटो जानु हो र?
मलाई त लङ हो।
तपाईँ लास्टमा जानु यार सर।
टोइलेट पेपर हुन्छ हुँदैन?
हुन्छ। ए टोइलेट पेपर लङ हो भने त पहिले भन्नु पर्थ्यो नि त।
यो त इन्फर्मेसन सेन्टर हो।
हँ छ गाडीमा छ टोइलेट पेपर
यो त इन्फर्मेसन सेन्टर हो।
हो र? ल टोइलेट जस्तो छ त, यो होइन रहेछ। गाह्रो पऱ्यो त यार। कहाँ रहेछ त टोइलेट यहाँ?
टोइलेट त टाढा छ भनेर लेखाएको थियो, लेख्नु थियो।
आँखाले कस्तो भ्रमलाई पनि विश्वास गर्छ भन्ने कुरो आज मैले के भयो भने सर, बाटोमा त्यो सोलर प्यानलहरू थिए क्या थुप्रै, अनि त्यो अलबरीको बाटोमा त हिँडिरहेको होइन, अनि मलाई परबाट हेर्दाखेरि ताल जस्तो लाग्यो क्या त्यो, ऊ पनि मिराज भयो अनि
ए मिराज भयो।
त्यहाँ टन्नै छ नि है त्यो पुरै।
टन्नै। अनि मैले झन् के भन्छु भने होइन यहाँ ताल त पहिला थिएन, यहाँका मान्छेहरू उत्तिले बनाइहाल्छन् नि, यहाँ ए के यिनीहरूलाई के बेर लाग्छ र भन्ने भइरहेको कि नजिकै जाँदा त सोलर प्यानल।
हो
ल
त्यहाँ दुई ठाउँमा आउँछ क्या त्यो सोलर प्यानल।
यहाँ देखायो टोइलेट कता यता छ।
यी मनुवाहरूले टोयलेट होइन भनेर पनि फेरि यहीँ फर्किन बाध्य भएका छन्। तान्नु त सर यता। ल सर इन्जोय। ए तपाईँ पनि जाने हो क्या हो?
सँगै
भयो?
विसर्जन गरेर टालो चाहिँ भेट्यो। हात साथ धुने खोइ यता हो क्या हो?
ए छैन, हात धुने छैन, छैन के?
हात धुन्छ
कहाँ छ? पुरै उतै धुने हो क्या? माटोले, माटोले धुने हो, माटोले।
हात धुने ठाउँै छैन कि
माटोले धुने
पुछेर उता खोल्ची धुनिया हो त।
माटोले हो यहाँ त। ल ल
झन्डै कुर्सीमा।
काठमाडौँ कहाँ गाडिन्छ यो?
कति सानो त यो।
सानो अलिक ठुलो हुन्छ कहाँ? यहाँ कि यहाँनिर ठिक होला सर।
यो त के अरे किङ साइज हो सर।
ए हाम्रो ल्याडर आउँछ नि फेरि यहाँ त
90 किलो छ त यो।
छ नि 90 किलोको।
कसरी 90 किलो छ यो?
कसरी छ भन्नुहुन्छ यहाँ हेर्नु, म्याट्रेस छ यहाँ भित्र।
फलामो सबै मेटल हो।
यो यो यस्तो वाला मेटलै हो। 90 किलो छ नि, 90 किलो छ।
90 किलो त छैन क्या सर।
खोजी खोजी होइन सबभन्दा कम वेटको लिएको। यहाँबाट टक्क गयो नि सर, फेरि यहाँबाट भित्र टक्क छिर्यो, अहिले छिर्नु परेन। अब चाहिँ खाने तयारी पनि गर्नु पर्यो होइन त, सामान मिलाउनु पर्यो यहाँ। हाम्रो साथीहरू चाहिँ उता दाउरा खोज्न जानुभयो, अँध्यारो पनि हुन लागिसक्यो। ओहो दाउरा त खुब आयो त मेरा बा।
ल्याइयो
हो दाउरा त काइदाका आयो त, बनै बोक।
बनाइ ल्याइयो है, बनाइ ल्याइयो।
हजुर चिसो छ?
ओके, तर एकछिन साइडमा राखिदिन्छु मैले।
त्यो सबै काइदाको त्यो
त्यो टाइममा
ए थोरै बाल्नुपर्छ सर।
यो चाहिँ यो सुकेको पुरै घाँटी झुरुम झुरुम भयो क्या। यो भात पनि छैन त।
कस्तो मजाको त आवाज के पानीको होइन। ल अब चाहिँ हामी बल्ल चिया खाने फुर्सद भयो होइन त।
चिया पकाउनु
ल अब चिया पकाउने भयो, यो आगो पनि बल्यो यहाँ।
यो ग्यास सकिन्छ, एकैछिन यहाँ राख्नु, एकैछिन यहाँ राख्नु यसलाई।
हजुर किन?
पानी हल्का भुर्लुको पारामा त्यो ग्यास
ए छैन केही हुँदैन, त्यो एकदमै फारू हो सर।
हो र त्यो बोलिरहेको एकछिन हाल्नु।
अँ त्यो त
कि कालो होला कि यो?
हुँदैन,
कालो
कालै छ होइन सर। सरले उता दाउरा जम्मा गरे घरै हुनुहुन्छ।
ल चिया खानु पऱ्यो।
हातमा पोल्नुलाई है सर यार,
ए हो तेरिका, राम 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 राम, के आइलाग्यो यो?
मेरा बा क्या
ए होइन सर, मैले भ्यू भन्नु आफै हाल्छु।
पोल्ला है सर।
ल तातो बुढो
सङ्ख्या सन्तान के भएको छ। ल अब मकै हाल्ने भयो होइन त। ए ल अब मकै पनि पोलेर च्याट्ट खाने भयो हामीले। हामी चाहिँ यहाँ अब हाम्रो दरिद्र घाट पुस्तकका लेखक
पुस्तक भएन क्या त।
भइसक्यो, अब आउँदैछ। अनि हामी त खुब एकदम गर्वका साथ भन्छौँ होइन त प्रकाशजी?
गर्व खुल्लाएर भन्छ सर।
ए एकदमै गीत
भयो भेट्नु
जिए लाइटनिङ हो
हाम्रो देव पाठक सरको गीत बज्दैछ है त, दरिद्र घाट।
जेबिएल 400।
तर यो स्याडमा लगाउने कि पुरै फुल अन
सबै लगाउनु, सबै एक एक।
ए यार तपाईँहरू यार कुरा गर्नुहुन्छ यहाँ मकै डढे मेरा।
पड्क्यो नि त।
एउटा बिचमा कहाँ? ए राम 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 राम।
कहाँ डन तपाईँको बाहिर त्यो ऊ मात्रै हो, कहिले कहाँ ऊ हुन्छ। ल बजाउनु सर।
मान्छेको सपना उड्दैछ धुवा बगरमा, के बाँच्छौ ए मान्छे हो पैसा बिना यो सहरमा।
कडा कडा दामी सुनिँदो रहेछ त स्पिकरमा त होइन?
मजा आयो नि त मकै खान पुरै गाउँ।
लास्टमा
तर यसरी पोलेर मकै खाएको त अस्ट्रेलिया आएर फर्स्ट टाइम हो मैले त।
आगामा पोलेर है, आगामा पोलेर ग्यासमा
के हो र?
आगामा पोलेर यसरी मकै खाएको अस्ट्रेलियामा फर्स्ट टाइम नै हो मैले। ल
होइन, बारबिक्यूमा गर्छ नि त पहिलावालामा।
हामीले चाहिँ के गर्छौँ, उसिन्छौँ होइन, अनि त्यसपछि फेरि कराईमा भुटिदिन्छौँ क्या त्यसैलाई, त्यसरी त्यो पोलेको खालको ऊ होस् भनेर।
ए
ओभनमा हाल्दैन हुन्छ नि।
मकै खाएको अपार सफलतापछि अब हामी आलु खाँदैछौँ।
आलु सर आइरह
आलु ल्याउने कि अझै? आलु आलु तरु
ल दाउरा चाहियो यार।
दाउरा चाहियो।
पाएको
ढुङ्गा मुढा सारमा के भो उन्नति खै प्रहार गरिँदा ढुङ्गा मुढा सारमा
आलु भेट्टे,
भेट्यो।
तपाईँको त्यही हाल्नु है आलु।
एउटा आलु यहाँ भयो, दुईटा
तापनि
यहाँ चाहिँ सरी
तिनटा।
पनि ठोकिँदै किन
ए भित्र सबै फोक्सो परेछ।
ए
यहाँ बन्दै गरौँ भन्दछ।
ए ल हेर्नुहोस्, यो सिक्किमको हजुरआमाले दाइजोमा ल्याएको प्यान रहेछ यहाँ।
तापकै हो हजुर। अनि हजुरआमा कि हजुरआमालाई फेरि हजुरआमाले दिएको।
हजुरआमा कि हजुरआमा
यो पुर्खौली प्यान छ हामीसँग यहाँ एउटा।
पुर्खौली प्यान हो।
कस्तो दामी लाइट आएको छ तर भिडियोमा दामी लाइट आएको छ कि बोल्नु पनि सक्छु मैले।
हजुर
तर
होइन, नपोल्नु नपोल्नु।
अहिले पोल्नु पोल्नु
माया गरे हो कि एपे हो कि, तर तापको त यहीँ ए
तिनतिर सही हो जस्तो लाग्यो, चारतिर नि रहेछ। भोलिलाई बाँकी टमाटर
ए भोलि बिहानलाई पनि चाहियो नि त होइन
भोलि बिहान चाहियो, दिउँसोलाई चाहियो।
सर?
जानु
के पकाउँदै हुनुहुन्छ?
यो के हो? ढिक्कर। ढिक्कर अनि थाहा नि सरलाई थाहा किन ढिक्कर भनेको?
ढिक्कर थाहा छ।
है।
ढिक्कर भनेको चाहिँ त्यो भात पकाउने बेलामा अनि पिठोको यस्तै गोलो बनाएर ठ्याक्कै ससेज जस्तै अनि त्यो भातमा हालिदिने, कस्तो मिठो हुन्छ नि सर।
हजुर अँ
अँ
काँटा लाग्यो एउटा टमाटर सर्लकै घाट लाग्यो।
पोलम टमाटर पोलेको पनि दामी हुन्छ नि। गाजल
नलाएर आएको, नलाएर आएको, अझै माया टुप्लुकै भेट भएको, सुपारी चाम्रो म त के राम्रो छु र खोइ मायाकै हेराइ भो राम्रो,
आजै माया
त्यो भन जे देख्यो
देख्यौ त्यो भन
म राम्रो के राम्रो
हो जवान सुपारी चाम्रो
मानसमा बत्ती।
बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
ए सस खै त यसमा
तपाईँले त अलि
सर हालौँ हालौँ। किन पिरो आउनु अघिदेखि भनिरहेको छु है, त्यसलाई घुमाउनु पर्छ।
सस मिलाएर चिटिक्क हाल्नु सर मलाई नि। तिजको गीत त सबभन्दा बढी मजा आउने त त्यही के जापानवाला के, जापान टोकियो नै, साउदी अरब जङ्गलमा भेडा चराउँछु, जापानको होइन त।
जापान टोकियो।
सन्चै छु हजुरसँग
हजुरसँग बोल्न पनि डराउँछु, सन्चै छु हजुरसँग बोल्न पनि डराउँछु, साउदी अरब जङ्गलमा भेडा चराउँछु।
सन्चै।
यो मुक्तक चाहिँ तपाईँलाई है त सर।
हस्
पहिला जस्तो आजभोलि म छैन रे कालीले भनेकी। सरले काली भन्नुहुन्छ नि त होइन।
सही हो सही हो।
पहिला जस्तो आजभोलि म छैन रे कालीले भने कि, र उसले सोचे जस्तो म भइन रे कालीले भने। गुनासो पनि कति ठुला छन् मेरी मैयाका, घुमाउन उनलाई कतै लैन रे कालीले।
अँ कालले भने यो त नराख है, मार्छ उनीले।
कालीले भनेको
यस्तामा त्यस्तो
छाती नपुगेर फाल्दै।
0% अरे ल हो र। ल अब हाम्रो सरले चाहिँ यहाँ पुसअप गर्दै हुनुहुन्छ, कतिचोटि गर्नु हुँदो रहेछ अब हेर्ने हो हामी। ल उहाँ हेर पारा। यस्तो अवस्थालाई कुन उखान टुक्का सुहाउँछ सर?
नमच्चिने पिङ्को छ।
कति टार्गेट गर्नु भएको
50।
रेडी हो?
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
23 24 25
राम्रो गर्नु हुँदो रहेछ त, भइहाल्यो।
होइन, किन भन्दाखेरि धेरै भन्नु
सुत्ने हाम्रो प्रकाश सर एकदमै निन्द्रामा हुनुहुन्छ होइन।
म त झोक्रेँ कि नि बेलामा।
हामी अझै यति धेरै दाउराहरू ल्याएर जम्मा पारेका छौँ।
हेरा
बल्ल 11 बजेको अवस्था छ अहिले।
जानकारी
अब यो सकेपछि हामी सुत्न जाने हो।
यो त भाँचिन्छ होला अब, यो भाँचिन्छ होला।
हजुर भाँचिन्छ, अनि त्यस्तो नगराउनु ल। हामी 12 बजी सुत्छौँ होला नि सर?
12 बजी त
ल सरजी, अब हाम्रो रुम यहीँ हुने भयो क्या नि।
यहीँ हुने भयो। यो त चिसो छ त, के हो यो?
कुन यो चिसो त तपाईँको उयो तन्ना हो।
ए हो, ल सुत्यो।
मोबाइल सोबाइल अब के के चार्जमा राख्ने हो राख्नु पऱ्यो होइन त। गुड मर्निङ एभ्री वान, सबैजनालाई शुभ प्रभात होइन त।
शुभ पर। ओ my God, उज्यालो भइसकेको हो।
हेर्नु न टक्कै
हाम्रो देवदत्त पण्डित है,
देवदत्त पण्डित त एकदमै सुत्नु भयो, यस्तो घुर्नु रहेछ होइन राति त घुर
म त एउटा आइफोन चलाउनु। ए त्यो खोला खोलाको होइन?
घुर होइन। मैले त यहाँ एउटा के अरे भ्याकुर भन्ने चरा हुन्छ नि सर घरतिर घुर घुर गर्ने, त्यस्तै के कहाँको खोला, खोलाको यो यति मिठो आवाजलाई सरले त्यो आवाज मिसाइदिनु भयो कि।
अँ,
देव सरको आवाज र खोलाको आवाज मिठेपछि त छुट्टै त्यो दरिद्र घाटको म्युजिक बन्दो रहेछ।
भात निलो।
बडा यहाँ
यो च्याट जिपीलाई त्यही प्रम दिनु पर्यो।
यस्तो रमाइलो छ हेर्नु न, टक्क उठ्ने बित्तिकै यहाँ अगाडि खोलाको आवाज सुन्नु त सर होइन, माथि पुरा यस्तो जङ्गल, साह्रै मजा।
साह्रै मजा है।
गुड मर्निङ सर, कस्तो भयो सरको निन्द्रा,
हजुर गुड मर्निङ। गजब भयो नि,
कस्तो अनुभव भयो त?
रमाइलो। यति बेला म चाहिँ एउटा खुङ्खार लेखक, एउटा खुङ्खार विक्रेताको बिचमा हिँडिरहेको छु। निकै गर्व महसुस भइरहेको छ मलाई।
गाडी लिएर जानुपर्ने ठाउँमा हामीहरू पैदल यात्रा गरिरहेका छौँ। यो चाहिँ अब ठ्याक्क मजा आउँछ यहाँ फोर व्हिल ड्राइभ गर्नु। त्यता साइकल जाँदो रहेछ होइन? ए
साइकल ट्रेल त अरूले खनेको बाटो खन्दै होइन, बाटो बनाउने।
ल, जेस घाम खोज्दा खोज्दै खोज्दा खोज्दै होइन आइयो होइन त, के आनन्द भयो नि त।
घामको पाइला पछ्याउँदै।
हो चाण्डलिक भन्ने क्यारेक्टरबाट चाहिँ होइन त्यो कथा पढियो, एकदमै सरका कथाहरूमध्ये सबैभन्दा उत्कृष्ट लागेको कथा पनि दरिद्र घाट नै भयो होइन। अनि त्यो चाण्डलिक पात्रबाट के त्यो क्यारेक्टरबाट चाहिँ तपाईँलाई उत्रिनलाई कति समय लाग्यो सर? पक्कै त्योमा त तपाईँ डुब्नुभयो होइन?
लास्ट लाग्यो म त्यो अहिले पनि पुल मैले भने नि, मैले त्यो पुलमा जाँदाखेरि पनि त्यो कथा लेखेको मैले कति महिना भयो, 8 महिना भयो होला होइन। त्यो त्यो पुलमा जाँदा पनि अहिले पनि लाग्छ कि त्यो चाण्डालिक अझै पनि छ त्यहाँ, अझै पनि त्यसो सेक्रो खाइरहेको छ, अझै पनि लास पुल राखेको त्यो पुलको मुनि बसेर। अनि त्यसको ह्याङओभरको कुरै नगर्नु छ।
है
मलाई त्यो सुरु सुरुमा त त्यो दरिद्र घाट लेख्दै लेख्दै गर्दाखेरि म लगभग लगभग दिउँसोमा लेख्न सक्थेन होइन, बाबु सानै थियो, अनि राति पनि लेख्थेन। ठ्याक्क मध्यरातमा उठ्ने हो 1-2 बजीतिर, अनि मोबाइलमा लेख्ने हो कि।
1-2 बजी राति
भाँचेला सर यार भयो,
म स्नान नगरिकन
माया पाण्डे
यहीँबाट त्यहाँ जान सक्नुहुन्छ तपाईँ? ल जानु
मैले यहाँ आउनु सोचिरहेको छु सर।
ल। अब फेरि हामीले आगो बाल्ने कुरो हो, एकदम चिसो भयो होइन। आगो बाल्ने, चिया खाने, गफ गर्ने, दाउरा ए भुरुरै हुन्छ नि त।
ल हेर्नु दाउरे
ल आगो पुत्ता होइन त,
सर बोले मुनिबाट।
बोलिराख। यता हाम्रो सरले चट्ट आगो बालिसक्नु भएको अवस्था छ। हाम्रो प्रकाशजीले चाहिँ यता चिया बनाउँदै हुनुहुन्छ।
कुनै पनि कथा
सर फेमस भइसके पछाडि सबैमा सिडनी पारामाटा आउँछ नि त, दोस्तोभस्कीले को कथामा
सेन्ट पिटरको सर अलिकति ल्याउँथ्यो
भए जस्तै
होइन।
यसको कथा खालि त्यही पारामाटा र अरुण खोला त आउँछ भन्ने।
अरुण खोलामा आएको त एउटा मात्रै हो, नेत्रको रूपमा।
उसको
तपाईँ अरू अरूमा पो हो नि अरुण खोला आउने, अरूमा चाहिँ छैन।
अरूमा भूपी शेरचनको कवितामा नि एउटा खोलोको नाम आउँछ कि, मैले अस्ति नै हेर्न खोजेको बिर्सेँ कि कस्तो खालको त्यो काइते खोलो टाइपको छ क्या नाम, उसको खोलो रहेछ भूपी शेरचनको।
मेरोमा चाहिँ अहिले पनि पशुपति आयो।
कोही कोही फेरि त्यो एउटा
पशुपति र ठमेल चाहिँ मेरो नछुट्ने भयो कि।
त्यो ठाउँको त्यो लगाव हुन्छ।
सारा एकतामा रोजिरहेछु यो देशमा म एउटा।
होइन
पेट बटारेको हो चियाले।
अब हाम्रो आजको सेफ चाहिँ प्रकाश सर होइन त, हिजो हाम्रो देव सर हुनुभयो,
म
म कसरी, मैले के गरेन, ए मैले काटकुट मात्रै गरेको, म यसै उसो
गर्नुभएको छ तपाईँले?
कर्दा ल्याउँछ कर्दा
चक्कु
यो त ड्राई भयो।
चक्कु त्यतै होला सर यार,
सर
यो कहाँ राखियो त चक्कु? कुर्सीमा बसेर गर्नु न।
हात धोएर आउनु पऱ्यो होइन।
हात धोएर आउनु। चक्कु त्यहाँ छन त छ होइन, अर्को पनि थियो नि त यहाँ। हाम्रो खाना चाहिँ यस्तो हुँदैछ यहाँ। ल पवित्र राखेँ है त मैले, ल यहाँ खाजा खाँदैछौँ हामी।
यो सलाद गर्नुहोस्, मैले मेरो हात। देव सर आउनु आउनु।
ल
ल देव सरलाई चाहिँ भयो है त, खै देखाउनु त सर। ए आइदाको भयो नि,
फाइदा भयो।
हातमा पऱ्यो कि त्यहाँ चाहिँ
यत्तिको मान्छे चाहिँ चाहिन्छ क्या,
यति म जतिको मात्रै चाहिन्छ सर तपाईँहरूलाई।
चाहिन्छ, ट्याकटुक गरिहाल्ने होइन सर।
मान्छेमा
ससेस क्याम्पिङ गएर के पाउँछौ अरे होइन, यो भिडियो हेर्नु न थाहा पाइहाल्नुहुन्छ नि। धन्यवाद प्रकाशजी।
No worry sir, thank you very much.
Sir कहाँ खोलातिर? खोलामा गएर खाने? सरलाई अब ए बस्नु न सर त्यहाँ चुचुक्क भयो नि त तरिका। ए खसे नि बगुस होइन। ल अब हाम्रो चाहिँ मर्निङ ब्रेकफास्ट हुँदैछ यहाँ। हाम्रो साथी प्रकाशले बनाउनु भयो स्यान्डविच है। टक्क आगोको धुवाँ पुत्ताइराख। हाम्रो सर चाहिँ खोलामा बसेर खानुभयो, म तपाईँहरूलाई देखाउँछु है। ए यस्तो रमाइलो छ नि त यहाँ। ए खोलामा बसेर खानुभयो, बग्यो भने पनि माछालाई आहार भन्नुहुन्छ। यता यस्तो छ। अनि हाम्रो सरले चाहिँ अब बल्ल आफ्नो लागि बनाउँदै हुनुहुन्छ यहाँ।
सर्नु पर्दैछ अब।
हाम्रो क्याम्प ग्राउन्ड चाहिँ यस्तो छ साथीहरू, मलाई पो देखाएछु, म क्याम्प ग्राउन्ड देखाउँछु है। ल हेर्नुहोस्, यो चाहिँ अलबरीदेखि 20 मिनटभित्र भएको याकान्डा रिजर्भ भन्ने रहेछ। कलकल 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 पानी बगिरहेछ। हाम्रो साथीले फेरि मासु खानुहुन्न, बेला बेलामा खाने बेला बेलामा छोड्ने गर्नुहुन्छ,
विचित्र के हुनुहुन्छ नि सर।
विचित्रको प्राणी हुनुहुन्छ।
यतिको पुरानो अहिलेसम्म देखाएको
गाडीको चाहिँ टुर गराउँछु है त, मेरो गाडीमा के के छ अनि हामी क्याम्पिङ जाँदाखेरि कसरी म्यानेज गर्छौँ सबै कुराहरू भन्ने तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। अब यो माथिको चाहिँ टेन्ट भइहाल्यो होइन, अनि यो अहिले मैले खोलेको छु, यसमा तपाईँलाई म भित्रबाट देखाउँछु। टेन्टमा हाम्रो चाहिँ मेन कुरो भनेको ल्याडर हुन्छ, अनि यो ल्याडरमा चढ्ने, अनि टक्क यस्तो गइसके पछाडि माथि चाहिँ हाम्रो यहाँ बेड हुन्छ है। अहिले मिलाउनु बाँकी छ, एकदम ठुलै हुन्छ, दुई तिनजनै सुत्न मिल्छ यहाँ। यस्तो छ हाम्रो बेडरुम चाहिँ। अनि अब अर्को कुरा भनेको चाहिँ सामानहरू राख्नका लागि यो चाहिँ हाम्रो पानी 20 लिटरको हो यो। यसमा पानी भर्नलाई चाहिँ सजिलो छ, क्याम्प साइडमा चाहिँ प्रायः जसो पानीलाई दुःख हुन्छ अनि त्यो भएर। अनि यो चाहिँ हाम्रो ग्यास भइहाल्यो, यसमा गर्छौँ हामीले। अनि यिनमा हाम्रो सामानहरू राख्छौँ। अहिले मैले फ्रिजमा राखेको छैन आजको लागि, त्यति धेरै हामी एक दिनको लागि मात्र आएको भएर फ्रिजमा मैले सेटअप गरेको छैन। त्यो सामानहरू राख्ने यस्तो भयो। अनि अब यसको माथि पनि एकदमै स्पेस भइहाल्यो त्यो गर्न, अरू अरू सामानहरू राख्नको लागि पनि स्पेसियस छ। अनि मेरो फ्रिज चाहिँ यहाँ छ, यो गाडीबाट चल्छ, गाडी चलाएको बेला मात्र अन हुने हो। अनि अरू बेलाको लागि चाहिँ मसँग एउटा ब्याट्री छ, त्यो ब्याट्री पनि म तपाईँहरूलाई देखाउँछु। अनि मसँग चाहिँ यो किङ्सको ब्याट्री छ, 36 AH को पावर प्याक हो। यसले चाहिँ तपाईँको रातिमा लाइट बाल्न, मोबाइलहरू चार्ज गर्न, अनि त्यसपछि गएर यो फ्रिजलाई चाहिँ गाडी ड्राइभ नगरेको बेलामा रन गर्नको लागि पनि हेल्प गर्छ। यति भएपछि चाहिँ हाम्रो क्याम्पिङमा चाहिने कुराहरू चाहिँ अलमोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ यसरी पुरा भएको छन्। अनि अर्को कुरा त त्यहाँ पारि देख्नुभयो तपाईँले, गजेबो भइहाल्यो। यस्तो छ है साथीहरू, हाम्रो भ्लग चाहिँ रमेश एन्ड पवित्रा, सरी हाम्रो भ्लग चाहिँ सारांश भ्लग भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि देख्नुहुन्छ। हामी क्याम्पिङ गइरहेका हुन्छौँ, क्याम्पिङसँग रिलेटेड भिडियोहरू बनाइरहेका हुन्छौँ, हेर्नु होला है त।
सिट ल्याउनु छैन सरले?
लागेको छैन सर अझै।
सरले आफ्नो प्रेमिकासँग कुरा गर्दै हुनुहुन्छ है,
हामी इष्ट भन्दैछौँ।
यस्तो भन्दैछौँ। अब हामी छुट्ने बेला भए खानासाना खाने अनि हामी छुट्टिने।
कस्तो राम्रो आएको सर, तपाईँले यति गर्नु है।
ल ल ल ल, धेरै नहाल्दैन सर।
मलाई टाढा खुट्टा दिनुहुन्छ नि होइन?
ल उतै गर्छु मैले।
ल सबै निकाल्नु सरलाई पारको काममा दौडिआएर पनि बसेको।
यार